मितेरी पुलले यति बेला तीव्र गतिमा पूर्णता पाउने क्रममा छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ यो लामो समयदेखि हामीले यो मितेरी पुलको संरचना पर्खिरहेका थियौँ। अलिकति म यो ढुङ्गामाथि चाहिँ जहाँ चाहिँ पिलर बनाइएको छ यो दृश्य तपाईँहरूलाई एकैछिन म देखाउँछु। र यहाँ ल्याउने काम यति बेला भएको छ दर्शक महानुभाव, र यति बेला यहाँ पेन्टिङ गर्ने काम पनि धमाधम भइराखेको रहेछ।
त्यो पेटीको हिसाबमा रिङ लगाएको छौँ, रिङ चाहिँ। अनि यसको यो फ्रेम ढलाइ गर्ने भनेर 13 इन्ची छोडेको।
19 इन्च।
अँ
सबभन्दा राम्रो नि यही हुन्छ पछि मैले देख्दाखेरि है।
यो बस्नु पऱ्यो नि त, यो भएको
सबभन्दा राम्रो पोइन्टै अब होइन, पुलबाट हेर्दाखेरि माथिबाट हेर्दा पनि एक्स्ट्रा हुन्छ यो।
एक्स्ट्रा होइन दाइ?
अब यो
एकदमै खुसीको खबर छ दर्शकवृन्द, यति बेला लामो समयदेखि चाहिँ धरानमा बर्सातहरू चाहिँ हुने, तर बर्सात हुने फेरि धेरै लामो समय पछाडि पानी नपर्दिने त्यो खालको चाहिँ कन्डिसन भइराखेको थियो। अहिले चाहिँ अलिकति छोटो छोटो ड्युरेसनमै पानी परेको कारणले गर्दाखेरि हामी देख्न सक्छौँ सर्दो खोलामा पानीको बहावहरू देख्न थालिएको अवस्था छ र साथसाथै खानेपानीको मुहानमा रिचार्ज भएका छन् भन्ने कुरा पनि यो पानी हेर्दै गर्दाखेरि हामी सहजै हिसाबमा पनि हामीले चाहिँ अड्कल गर्न सक्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि खानेपानीको अभाव जहाँ धराने जनताहरूले भोगिराखेको अवस्था थियो त्यो पनि निकै कम भएको होला भन्ने नै लाग्छ दर्शकवृन्द। र साथसाथै एकदमै खुसीको खबर छ, यो मितेरी पुलको सामान अलिकति परतिर आइपुगेको छ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र त्यो सामग्री पनि केही समय पछाडि तपाईँहरूलाई म देखाउने नै छु।
अनि दाइ यो चाहिँ अब यसो गर्दा त अनि यो निकाल्छ त कसरी?
मितेरी पुलले यति बेला तीव्र गतिमा पूर्णता पाउने क्रममा छ।
त्यो फ्रेम देखाउन लाग्यो नि त राम्ररी।
दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ यो मितेरी पुलको बिचमा
घनीभूत छलफल भइरहेको छ दुईजनाको, रस्ता कसी छ यहाँ।
यो पिलर उठाइसकिएको अवस्था छ र यसरी बाँसहरू पनि हालिएको छ, राखिएको छ।
आज चाहिँ छक्क पर्ने रामदाईको ठ्याक्कै यही हो, ठ्याक्क आएर यो टीमा यसरी नै बसेको।
दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
कसरी दाइ? यो आँक छ, यो टी ठ्याक्क यहाँ आएर यो टीमा बस्छ।
आज यताको आयो,
यो टीबाट अब हामी फेरि यो यसरी ल्याउँछौँ।
यहाँ चाहिँ ढलाइ हुन्छ फेरि।
यो चाहिँ ढलाइ हुन्छ यहाँ, यो दुईवटा पिलर चाहिँ टीको ढलाइ हो, अरू चाहिँ हुँदैन। ल अब पराउनुहोस् त।
यो ढुङ्गा तपाईँहरूले देखिरहनु भएको छ, ठ्याक्कै यही ढुङ्गा हो। यो ढुङ्गाको
कडा आयो पुरा यहाँ।
चाहिने संरचना यो ढुङ्गा अनि ब्रिज चाहिँ यही खालको बन्नेवाला छ।
दाइ कुनो त कडा भयो त। अब कसरी बन्दैछ त? मितेरी पुलको फ्रेम आइसकेको छ।
र रामप्रसाद राई यति बेला उहाँले चाहिँ यहाँ
यताको यताको मिलाउनुहोस् भन्यो भने स्ट्रेट हुनु पऱ्यो नि यो त।
यो पुलको परिकल्पना गर्नुभएको छ।
त्यो भएको हुनाले जति माथिल्लो डिस्टेन्स गरेर ठ्याक्क मिलाउनु।
यताको चाहिँ होचो भयो दाइ, रामदाइ यताको होचो भयो अलिक।
यो ठाउँमा चाहिँ यति बेला हामी एसडिएस रक गार्डनमा आइपुगेका छौँ र मितेरी पुलको सामान चाहिँ परतिर आइपुगेको छ भन्ने कुरा छ र त्यसैतर्फ चाहिँ हामी जाँदैछौँ दर्शक महानुभाव। ओहो, कस्तो राम्रो भएछ यहाँ हेर्नुहोस् है दर्शक महानुभाव। यो दुबो उहाँहरूले ल्याएर चाहिँ यति बेला रोप्नु भएको दुबो जुन एसडिएस रक गार्डनमा छ। दुई किसिमको बाटो छ यहाँ, एकदमै सुन्दर बाटो जहाँ एउटा टाइल लगाएर भएको छ भने उहाँहरूले यहीँ ब्लक निर्माण गरेर चाहिँ बाटो निर्माण गर्नुभएको छ। र यो माथिल्लोपट्टि पनि एउटा वाल हाल्नुभएको रहेछ उहाँहरूले, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल सामान, ओहो यहाँ यो चाहिँ यहाँकै फलाइजाको सामग्री हो भन्ने मलाई लागिरहेको छ। र फाइनली दर्शक महानुभाव, एकदमै खुसीको खबर छ,
यही हो क्या, यो छ नि, यो 22 इन्च ठ्याक्क बस्छ, यो पनि 22 इन्च नै छ भन्नु, 21 इन्च भनौँ न होइन।
मितेरी पुलको चाहिँ नि ट्रस्ट आइसकेको छ।
यत्रो डुब्नु पर्यो
अनि 2 फिट त हुनै पऱ्यो नि, अलिअलि त माल खानु पऱ्यो तल होइन। माथि टपमा चाहिँ यति नै हुन्छ होइन, यही हो ठ्याक्कै टपमा चाहिँ हेर यसरी बस्छ, तल चाहिँ 3 इन्च जति माल खाँदैन होइन, उठाएर राख्नु पऱ्यो मुनितिर।
दाइ। यो भनेपछि यो यति डुब्नु पर्यो, यति मोटो ढलाइमा।
र त यो त डुब्ने हो, ठक्क टप हो क्या।
अब त्यो तल जति खाली छोडिन्छ नि, के अरे जति ओभर गरिन्छ नि, मुनि जति ओभर गरिन्छ नि ढलाइ, के अरे मुनि जति 3 इन्ची खाली लगभग भयो नि,
अँ अँ अँ
हल्का दाइ लानु पर्यो होइन।
त्यो त डुब्छ त, यता त निकै माथि नै डुब्छ फेरि।
अहिले भर्ती एउटा र कुट्ने हेर।
केटाहरू अहिले छेकेर गर्नु
पर्खेर बस्नुपर्छ तिनीहरूलाई होइन। धेरै अब यो ह्याप्पी छ जस्तो लाग्यो होइन, जोगाउनु पनि पर्ने होला।
र दर्शकवृन्द, यति बेला यो मितेरी पुलको यो संरचना धमाधम अहिले पेन्टिङ गर्ने काम गरिराख्नु भएको छ।
कुरो बुझ्नु हो नि। अनि वल्लोपट्टिको पनि त्यही हिसाबले
दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ।
1 फिट 12 इन्चको माथिबाट वाटर लेभल गरेर मुनिको त मिलेको छैन नि, मुनिको पिल्लरको त्यही हिसाबले लानुहोस्।
मैले
अनि टी चाहिँ त्यसरी बनाउनु
वल्लो पनि त्यति नै हुन्छ
र त तपाईँले कुरा अझै बुझ्नु त वल्लो पनि त्यो परको चाहिँ मैले अहिले मार्किङ गरेको थिएँ नि, त्यहाँबाट होइन वाटर लेभल हेरेर 1 फिट तल जानुहोस्, त्यो 1 फिट चाहिँ 12 बाई 12को टी भयो होइन। अनि त्योभन्दा मुनि ग्याप छ नि, त्यो ग्याप चाहिँ त्यही मुनिको
कसको लुगा यो?
यो फ्याँकेको लुगा हो।
होइन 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 मलाई थाहा छैन।
जुन लामो समयदेखि हामीले चाहिँ यो मितेरी पुलको संरचना पर्खिरहेका थियौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर संरचना यति बेला आइपुगेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बहुतै निकै एक्स्ट्रा पनि छ यो सामान होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ तल 3टा लेयर र माथिपट्टि 3वटा ट्रसको लेयर अनि बिचमा फेरि सपोर्ट राखेर चाहिँ यति बेला यो ट्रसलाई यहाँ ल्याउने काम यति बेला भएको छ दर्शक महानुभाव। र यति बेला यहाँ पेन्टिङ गर्ने काम पनि धमाधम भइराखेको रहेछ।
होइन होइन त्यसमा कन्फ्युजन नहुनु नि, मलाई थाहा छ, मलाई थाहा छ, थाहा छ, थाहा छ। किनभने ढलाई नै त्यसरी गरेको छ नि पिल्लरमा नि।
आज मिस्त्री छक्क पर्यो।
त्यो रिङ नि, रिङ चाहिँ हामीले परको पेटी छ नि, त्यो पेटीको हिसाबमा रिङ लगाएको छौँ रिङ चाहिँ। अनि यसको यो फ्रेम ढलाई गर्ने भनेर 13 इन्ची छोडेको, तर यो भयो यसको यो भागले गर्दाखेरि यो लगभग 13 इन्ची हामी यसको हिसाबमा मात्रै गऱ्यौँ होइन, तर यसको हाइट त बढ्यो नि त, यसले गर्दाखेरि 21 इन्ची भयो क्या यो 19 इन्च।
19 भयो।
19 इन्च
पहिला 50 बाई 50 को हुँदा फेरि यो 15-16 इन्चीमा एन्डिङ थियो।
ल त अहिले मैले मार्किङ गरेको छु नि, त्यहाँसम्म उठाउनुहोस् ठेकान, त्यसकै हिसाबले यताको पिल्लर बनाउनुहोस्।
समस्या।
पर्दैन, हेर्नु पर्दैन। होइन होइन तपाईँ कन्फ्युजन नहुनुहोस्, मलाई मजाले थाहा छ, किनभने रिङ मैले बुन्नु लाग्यो नि त, तपाईँले त
आइपुग्यो।
कस्तो लागेको छ दाजु यो पुल कस्तो बन्दैछ अब
यति हो यसको वाटर लेभल भनेर त्यहाँ मार्किङ गरिराख्नु भएको थियो नि त।
अब हेर्नुपर्ने छ, राम्रै छ जस्तो लाग्दैछ।
अब ती त्यही वाटर
हेर्दा चाहिँ होइन
यहाँबाट चाहिँ अलिक बुझिनँ क्या मैले, अब यसको
लेभल मार्किङ चाहिँ गलत हो भने चाहिँ यो गलत हुन्छ
यो
जोइन्ट कहाँ बस्छ भनेर क्या यसको, यो दुइटाको
होइन। मैले टपबाट यति भनेर तपाईँले एउटा रड
योहरू दाइ जोइन्ट पल्लोपट्टि
यो र अनि हेर्दाखेरि छोटो जस्तो लाग्यो क्या।
16 mmको रड हालिराख्नु भएको थियो नि, त्यसको लेभलले चाहिँ त्यो अहिले रिङ बाँधेको छौँ नि,
अनि यसले त वेट निकै थाम्नुपर्छ, किनभने
हो।
त्यो रिङ चाहिँ फुल बाँधिदिएको क्या।
अब लामो ग्याप छ होइन
ओहो
भनेपछि त्यो रिङभन्दा त धेरै तल हामीले ढलाइ गरेछौँ भनेपछि त्यो भाग त अझै छ नि त।
यता र यता, कि त डाइरेक्ट एउटा यस्तो भयो भने सजिलो हुन्थ्यो नि त। यो लामो छ, लामोमा यहाँनिर जोइन्ट छोटो भएपछि फेरि कति आफै आफैमा हेभी छ यो,
मैले चाहिँ के गरेको थिएँ नि त्यही त,
हो।
त्यहाँ सपोर्ट के छ अहिले हेर्नुपर्ने छ क्या,
पहिले चाहिँ मैले वाटर लेभल गरेको छु।
भनेपछि चाहिँ अब यो पुल बनेपछि एसडिएस रक गार्डन र एसटिभी रोज गार्डनलाई चाहिँ चट्ट जोड्ने अत्यन्त राम्रो बन्दैछ नि दाजु।
जोड्ने हो, राम्रो बन्दैछ।
हुँदैन हुँदैन, त्यो चाहिँ कन्फ्युजन नहुनु। यताको चाहिँ उताको ठेकन बढाउँला, त्यो पल्लोपट्टिको डाला छ नि त्यो निकालिदिनुहोस्।
यसले दाइ कतिको चाहिँ सुन्दरता थप्ला दाइ तपाईँको पार्कलाई चाहिँ यहाँको
यो त मेन भइहाल्यो नि, सबभन्दा राम्रो नि यही हुन्छ पछि मैले देख्दाखेरि
त्यो चाहिँ किन हो निकालिदिनु पऱ्यो भने यो बस्नु पऱ्यो नि त, यो भाग चाहिँ।
है
सबभन्दा राम्रो पोइन्टै अब होइन, पुलबाट हेर्दाखेरि माथिबाट हेर्दा नि
यो बसेपछि
एक्स्ट्रा होइन दाइ?
एक्स्ट्रा हुन्छ यो। अब यो पुलमाथि फेरि हट पनि छ नि त, ढुङ्गाको यसमा हट छ, त्यही भएर एक्स्ट्रा नै हुन्छ होला जस्तो लाग्छ, सबभन्दा राम्रो हुन्छ जस्तो लागिरहेछ।
हो। तपाईँ चट्ट बनेको त्यो तस्बिरमा भएको जस्तै हेर्न आतुर हुनुहुन्छ।
हेर्न एकदम कहिले गर्छ कहिले गर्छ यो भाइले भन्दा भन्दा अहिले चाहिँ त्यो। तर हाम्रै अब गार्डन पनि बिचरा भाइले गरिरहेको छ, एउटैमा भएर क्या भाइलाई ढिलो उयो भइरहेछ, काम ढिलो ढिलो भइरहेछ क्या।
ल ओहो,
हाम्रो पनि त्यो पुल
पिङ पनि छ
जाम गर्नुपर्ने, यो कामले गर्दा अड्किरहेछ।
हजुर। ओहो, भनेपछि जस्ट एक्साइटेड दाइ।
एक्साइटेड अब मलाई यो चाहिँ हेर्नु मन लागेको छ, मेन चाहिँ यो जोइन्ट
हर्क दाइलाई के यति एक्साइटेड होइन दाइ यो पटक अरूभन्दा होइन?
हेर्नु।
अरू त सासानो देखेकै हो होइन?
यो अब ठुलो प्रोजेक्ट जस्तै देखिहाल्यो नि त ल्याउँदा पनि, अब यत्रो फ्लेम त होइन, सानोतिनो पुलै बनाउनु आँटेको जस्तो।
ओहो, दुईवटा ट्र्याक्टरमा ल्याउनु पर्यो होइन? ओहो
फ्लेमै कत्रो छ हेर्नु नि त, आमा बलियो छ।
हो, बलियो छ नि दाइ। 21-14, 21-15 र 21-16 वाला पुल
21 16वाला।
मामा पार्टीहरूले
मितेरी पुल मामा
एउटा लगानीमा होइन,
हजुर।
त्यो दाताहरू हुनुहुन्छ नि, उहाँ मामाहरूलाई के भन्नुहुन्छ दाजु?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। उहाँहरूले पछि पनि फेरि थपिदिएको छ नि त अर्को पैसा होइन, थप्ने भने चाहिँ थप्यो होला सायद होइन।
ए पाइपहरू मात्रै ढाकेर त्यसलाई चाहिँ रिप्लेस गर्नु
मलाई खुसी लागेको छ उहाँहरूले अब एउटा पहिल्यै भन्नुभएको थियो, तर आज चाहिँ पक्का होइन देख्दाखेरि चाहिँ खुसी लागेको छ।
फेरि पैसा दियो।
कहाँ छ कहाँ छ जस्तो लाग्छ क्या मितेरी पुल।
अब आयो,
ग्रिलमा बन्ने रहेछ नि त अब होइन। म चाहिँ के हो, म नबन्ने हो कि जस्तो के घरिघरि रोकियो होइन।
यत्रो दिन रोकियो काम।
भन्नु त मैले अस्ति भनिरहेको थिएँ कि खोइ त
आजदेखि
रामदाईलाई मात्र थाहा रहेछ कि
अनि ल्याइदिएको छैन अहिलेसम्म।
ऊ
भोलि चढेर हुन्छ नि।
आज थाहा भयो नि त यत्रो दिन किन रोकियो भन्ने कुरा है।
ल्यायो नि त। ल नाम पनि
पाँचवटैमा अटेछ सबै।
हस् है,
हटेन त खोइ त,
यो चाहिँ के हो?
अटै क्या हो हेर्नु है त,
तातो एकछिन पानी परेपछि
के पर हट्यो क्या
पाँचवटा अटेछ कि क्या।
कति रुयो ल्याएर होला ल म एकछिन उता लाग्नु।
ल दर्शकबिन,
त्यो ड्रिल मेसिन ल्याउँदा र स्क्रुप ल्याउँदैन, स्पिडमा त
साँच्चै सुन्दर यो एसडिएस रक गार्डनको
केटाहरूलाई नि बोलाउनु पर्छ होला हौ।
केटालाई बोलाउनु पर्छ नि बोकेर लानुलाई।
तपाईँहरूले देख्न सक्नुहुन्छ प्रवेश गेट।
यो त कम अघि कस्तो साह्रो परेको बाफ्रे ट्र्याक्टरबाट झराउँदा।
एसडिएस रक गार्डनको प्रवेश गेट एकदमै एक्स्ट्रा छ होइन।
ड्रिल मेसिन ल्याउनु होइन, टुपियालाई स्क्रुप कोपी ल्याउनु है।
र श्रम संस्कृति पार्क प्रवेश गेटमाथि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो त्यसरी नेचुरल छ। त्यो चाहिँ रुखको हुन्छ नि, त्यो प्रकृतिबाट चाहिँ उम्रेको चिजबाट चाहिँ बनाइएको छ भने श्रम संस्कृति पार्कको मूल गेट भने चाहिँ यहाँको चाहिँ निकै नै एक्स्ट्रा छ।
लानु अप्ठ्यारो छ क्या, बिचबाट छिटो लग्यो भने सकिन्छ कि छोटो चारको छ नि हाम्रो घरमा चारको छ नि क्या अटो
यो लगभग निकै ठुलो अमाउन्टमा चाहिँ यो प्रवेश गेट चाहिँ निर्माण गरिएको छ। यो एकैजना दाताले चाहिँ निर्माण गरिदिनु भएको हो दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति दामी छ होइन। र साथसाथै आज एकदमै खुसीको खबर हो, जुन खुसीको खबर तपाईँहरूलाई विगत लामो समयदेखि हामीले चाहिँ सुनाइरहेका थियौँ, तर आज चाहिँ भने चाहिँ संरचनै यहाँ आएको देख्दाखेरि चाहिँ दर्शकबिन एकदमै खुसी लागेको छ। किनभने अब भने चाहिँ यो एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन जोड्ने मितेरी पुलको जुन संरचना आयो, अब भने चाहिँ पक्कै पनि यो काम युद्ध स्तरमा अगाडि बढ्छ नै भन्ने मलाई लाग्छ, तीव्र गतिमा बढ्छ नै भन्ने। त्यहाँनिर पिलरहरूको जाम गर्ने काम पनि भएको छ। त्यहाँनिर जुन पिलरको जाम गर्ने काम तपाईँहरूलाई योभन्दा अगाडि पनि देखाएको छु। यो खालको छ दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। दुईवटा चाहिँ यहाँ आइपुगिसकेको छ। यो जोइन जस्तो लागिरहेको छ। यहाँ तपाईँहरूले घाट देखिरहनु भएको छ, यो घाट जोइन, यो चाहिँ ब्रिज चाहिँ मलाई लाग्छ यो एक आपसमा जोइन हुन्छ। यो चाहिँ बिच बिचमा चाहिँ जोइनिङ पोइन्टहरू पनि राखिएको रहेछ दर्शकबिन। र एसडिएस रक गार्डनमा अन्य संरचनाहरू पनि यति बेला युद्ध स्तरमा थपिराखेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ निकै महँगा महँगा, ओ my God, ल हेर्नुहोस् है दर्शक महानुभाव, यति महँगो चिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बस्ने ब्रान्ची यति महँगो चिज छ तपाईँको देख्न सक्नुहुन्छ। निकै हेर्दा पनि निकै कलात्मक छ, निकै सुन्दर पनि छ है। यति बेला यहाँ निकै सुन्दर खालको चाहिँ नि यो संरचना छ। र साथसाथै यहाँ डोनेसन दिनुहुने महानुभावहरूको नामहरू चाहिँ लेख्नको लागि होला सायद, यो शिलालेख राख्नको लागि यसरी यहाँ विशेष संरचनाहरू पनि निर्माण गरिएको छ। यो संरचनाहरूलाई चाहिँ तीव्र गतिमा निर्माण भइरहेको छ भन्ने कुरा चाहिँ यसले पनि हामी प्रमाणित गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ। ल ल दिनदिनै दिनदिनै एसडिएस रक गार्डनले मुहार फेरिरहेको छ। एसडिएस रक गार्डनले को मुहार दिनदिनै फेरिरहेको, यस अर्थमा पनि हामी यो भिडियो हेरेर पनि थाहा पाउन सक्छौँ। हामी यसरी मितेरी पुल हिँड्दै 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 जान्छौँ। यस पछाडि यहाँदेखि चट्टसँगले चाहिँ हामी छिर्छौँ होइन। यहाँदेखि गइसकेपछि चाहिँ टक्कसँगले चाहिँ यहाँ चाहिँ मितेरी पुल हामी पारी तर्न सक्छौँ। त्यो संरचना यहाँ हामी देख्न सक्छौँ।
यो संरचना अहिले यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथिल्लोपट्टि एउटा संरचना खडा गरिएको छ भनेपछि एउटा चाहिँ संरचना ढुङ्गामै राखिएको छ, जहाँ ढुङ्गाको तल्लोपट्टि भयङ्कर मजबुत सपोर्ट दिने कुरा पनि छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ठाउँमा चाहिँ संरचना बन्ने हो। त्यो संरचनाको सामग्रीहरू पनि यति बेला तुरुन्तै आइसकेको छ र त्यहाँ पेन्टिङ हुँदैछ। ती सामग्रीहरूलाई पक्कै पनि केही समय पछाडि यहाँ ल्याउनु हुनेछ। र यो तल्लोपट्टिको बाँकी यो ढुङ्गा पछि हल्लिएला कि भन्ने पनि डर हुन्छ। त्यसो भएको हुनाले यो ढुङ्गालाई चाहिँ नचलाउनको लागि, नहल्लिन दिनको लागि चाहिँ, मजबुत बनाउनको लागि चाहिँ यो तल चाहिँ एकदमै कङ्क्रिट बनाएर राख्ने भन्ने कुरा पनि छ। अलिकति म यो ढुङ्गामाथि चाहिँ जहाँ चाहिँ पिलर बनाइएको छ यो दृश्य तपाईँहरूलाई एकैछिन म देखाउँछु। ओहो, ल हेर्नुहोस् है, यो पिलर हो। पिलर पनि एकदमै भयङ्कर छ, यति भयङ्कर छ। यो ढुङ्गालाई चाहिँ होल खोपेर चाहिँ के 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 गरेर चाहिँ नि यो पिलर चाहिँ यहाँ खडा गरिएको हो। यो पिलरमा रडहरू एकदमै धेरै छन् भनेदेखि अर्को पिलर यहाँ छ, त्यो पिलर पनि हामी देख्न सक्छौँ। अनि ठ्याक्कै पारिपट्टि चाहिँ जोडिनेवाला छ। र अहिले भने चाहिँ एसडिएस रक गार्डन घुमिसकेपछि फेरि पुनः फ्लावर ब्रिजतर्फै घुमेर यता आउनुपर्ने स्थिति छ होइन। अब यो संरचना बनिसकेपछि चाहिँ यसरी हामी एसडिएस रक गार्डनमा आउँछौँ। आइसकेपछि यहाँदेखि सिधै यो एसडिबी रोज गार्डनमा पनि एसडिएस रक गार्डनदेखि हामी छिर्न सक्छौँ र त्यहाँ अवलोकन गर्न सक्छौँ, घुम्न सक्छौँ। त्यो वातावरण छिट्टै नै बन्दैछ। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लागिरहेको छ यहाँको यो संरचना? अझ यो संरचना बनेपछि अघि दाइले भन्नुभयो जस्तै यो संरचना बनेपछि झन् अझ थप यहाँको चाहिँ आकर्षक साँच्चै नै राम्रो हुनेवाला छ। आकर्षकको केन्द्रबिन्दु संरचना यो पनि एउटा हुनेवाला छ। त्यो संरचना अब छिट्टै नै बन्दैछ। त्यो संरचनाको लागि सामान आइसकेको छ भन्दै म दिपेश याम्फू पनि यति बेला यहाँबाट बिदा हुन चाहन्छु। जय दरान।